नमस्ते, म विष्णु राउत हजुरहरूलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल विष्णु एलएलबीमा। र आज मैले प्राय सबैजना स्टुडेन्टहरूले झुक्किने एउटा विषयवस्तु यो पुनरावलोकन र मुद्दा दोहोऱ्याइ हेर्ने अर्थात् रिभ्यू र रिभिजनको बारेमा धेरैजना कानुन पढ्ने लगायत अन्य क्षेत्रका विद्यार्थीहरू पनि एकदम यसमा कन्फ्युज हुने, दुविधा उत्पन्न भएको मलाई चाहिँ धेरै साथीहरूले चाहिँ भन्नुभएको थियो, यो रिभ्यू र रिभिजनमा के फरक छ भनेर बेला बेलामा सोध्नुहुन्छ। र मेरो फेसबुक पेज विष्णु एलएलबी पनि रहेको छ, जुन चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। त्यहाँ गएर हजुरहरूले यो विष्णु एलएलबी मेरो फेसबुक पेज छ, त्यसमा गएर पनि जोडिन सक्नुहुन्छ। र आज मैले रिभ्यू एन्ड रिभिजनको बारेमा एउटा जानकारीमूलक भिडियो बनाउन गइरहेको छु र हजुरहरूले यो भिडियो स्किप नगरेर सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। र अब म यो रिभ्यू एन्ड रिभिजनको बारेमा के हो त, यो के फरक छ अनि कुन कुन कुरामा समानता छ भन्ने बारेमा म यो चर्चा गर्न गइरहेको छु। यसमा difference between review and revision अर्थात् पुनरावलोकन र मुद्दा दोहोऱ्याइ हेर्ने बिचमा के फरक छ। अब हामी यहाँ यसमा हामी पुनरावलोकनमा यो रिभ्यूमा सर्वोच्च अदालतबाट मुद्दाको निर्णय भइसके पश्चात सर्वोच्च अदालतबाटै मुद्दा पुनः अर्को बेन्च वा फुल बेन्चबाट हेरिने प्रक्रिया यस अन्तर्गत पर्दछन्। यो रिभिजनमा यसमा उच्च अदालतबाट अन्तिम किनारा लागेको वा फैसला भएको मुद्दामा अब उच्चमा जान नमिल्ने मुद्दामा सर्वोच्च अदालतले आफ्नो अधिकार प्रयोग गरी मुद्दा पुनः दोहोऱ्याइ हेर्ने प्रक्रिया हो। हामी यहाँ उसमा यो रिभ्यूमा न्याय प्रशासन ऐन 2073 को दफा 11 मा रिभ्यू सम्बन्धी व्यवस्थाको बारेमा उल्लेख गरिएको छ। भनेपछि यो रिभिजनमा न्याय प्रशासन ऐन 2073 को दफा 12 मा यस सम्बन्धी व्यवस्था गरिएको छ। यो रिभ्यू 3 नम्बरमा मुद्दाको पुनरावलोकनमा सर्वोच्च अदालतले आफूले निर्णय गरिसकेको अवस्थामा आफैले पुनरावलोकन गर्ने गर्दछ। भनेपछि यसमा रिभिजनमा यसमा मातहतका उच्च अदालतले गरेको निर्णय बमोजिम कानुनी त्रुटि नजिरको गलत व्याख्या गरेको अवस्थामा सर्वोच्चले दोहोऱ्याइ हेर्ने हो। भनेपछि अब हामी यो रिभ्यूमा पुनरावलोकन गरी पाऊँ भन्ने रिटपूर्वको निवेदन परेमा मात्र त्यस्तो पुनरावलोकनको लागि सर्वोच्चले फुल बेन्चलाई निर्देशन दिन सक्छ। भनेपछि यो रिभिजनमा यसमा उच्च अदालत जाने अवस्था नभएकाले गर्दा मुद्दा दोहोऱ्याइ पाऊँ भनी कुनै पक्षले भन्न आएमा वा रिटपूर्वकको निवेदन दर्ता गर्न आएमा निस्सा प्रदान भएमा मात्र मुद्दा दोहोऱ्याइ हेर्ने गरिन्छ। अनि यसमा नेपालको संविधानको धारा 133 को उपधारा 4को अधीनमा रही यो अधिकार प्रयोग गर्न सक्ने व्यवस्था गरिएको छ। भनेपछि यो रिभिजनमा पनि त्यही रहेको छ। अर्थात् रिभ्यू र रिभिजनमा जुन यो संवैधानिक व्यवस्था छ धारा 133 को उपधारा 4 मा व्यवस्था गरिएको छ। यो रिभ्यू र रिभिजन गर्ने बेलामा नेपालको संविधानको धारा 133 को उपधारा बमोजिम रहेको अधिकार प्रयोग गर्न सकिने रहेछ। यसका साथै न्याय प्रशासन 2073 को दफा 11 र 12 मा भएका व्यवस्था र नेपालको संविधानको धारा 133 को उपधारा 4 मा के व्यवस्था गरेको छ त्यसको बारेमा पनि मैले यहाँ चर्चा गर्न गइरहेको छु। यसमा न्याय प्रशासन ऐन 2073 को दफा 11 मा रिभ्यू सम्बन्धी अर्थात् पुनरावलोकन सम्बन्धी व्यवस्था गरेको छ। यसमा भनिएको छ दफा 11 को उपदफा 1 मा कुनै अदालतबाट फैसला वा अन्तिम आदेश गरिसकेको मुद्दा सोही अदालतबाट पुनरावलोकन गरिने छैन। उपदफा 2 मा उपदफा 1 मा जुनसुकै कुरा उल्लेख वा लेखिएको भए तापनि सर्वोच्च अदालतले देखाएको अवस्थामा आफ्नो फैसला वा अन्तिम आदेश पुनरावलोकन गर्न सक्नेछ। यसो कमा मुद्दामा भएको इन्साफमा तात्विक असर पर्ने किसिमले कुनै प्रमाण रहेको तथ्य मुद्दाको किनारा भएपछि मात्र सम्बन्धित पक्षलाई थाहा भएको देखेमा वा अर्को खमा सर्वोच्च अदालतबाट स्थापित नजिर वा कानुनी सिद्धान्तको प्रतिकूल फैसला वा अन्तिम आदेश भएको देखेमा। त्यसै गरी उपदफा 3मा देखाएको अवस्थामा सर्वोच्च अदालतले आफ्नो फैसला वा अन्तिम आदेशको पुनरावलोकन गर्ने छैन। यस्तो अवस्थामा कमा एकपटक त्यस्तो फैसला वा अन्तिम आदेशको पुनरावलोकन गरिसकेको। ख विरोधपूर्ण इजलासबाट फैसला वा अन्तिम आदेश भएको। ग संवैधानिक इजलासबाट निर्णय भएको। घमा यो ऐन प्रारम्भ हुनुअघि प्रचलित कानुन बमोजिम मुद्दा दोहोऱ्याई फैसला भएको वा ङमा दफा 12 बमोजिम दोहोऱ्याई हेरेको मुद्दामा उच्च अदालतको इन्साफ सदर भएको वा दोहोऱ्याई हेर्ने निष्ठा नभएको। त्यसैगरी उपदफा 4मा पुनरावलोकनको लागि निवेदन दिँदा सर्वोच्च अदालतका न्यायाधीशले फैसला वा अन्तिम आदेशमा हस्ताक्षर गरी प्रमाणित गरेको मितिले 60 दिनभित्र दिनुपर्नेछ। उपदफा 5मा भनेको छ, उपदफा 4 बमोजिम परेको निवेदन उप पहिला फैसला गर्ने न्यायाधीश बाहेकका अन्य न्यायाधीशबाट अनुमति प्रदान गर्ने वा नगर्ने आदेश गर्नुपर्नेछ। अनि त्यसै गरी उपदफा 12 यो चाहिँ मुद्दा दोहोऱ्याई हेर्ने सम्बन्धी व्यवस्था छ, अर्थात् रिभिजनको बारेमा। उपदफा 1 यो ऐन वा प्रचलित कानुन बमोजिम सर्वोच्च अदालतमा पुनरावेदन नलाग्ने मुद्दामा उच्च अदालतले गरेको फैसला वा अन्तिम आदेश उच्च अदालतले दिएका बमोजिमको अवस्थामा दोहोऱ्याई हेर्न सकिन्छ। अर्थात् कमा उच्च अदालतको फैसला वा अन्तिम आदेशमा गम्भीर संवैधानिक वा कानुनी त्रुटि भएको। ख उच्च अदालतबाट स्थापित कानुनी सिद्धान्त वा नजिरको पालन नगरेको वा गलत किसिमले व्याख्या गरी प्रयोग गरेको। ग सरकारी वा सार्वजनिक सम्पत्ति सम्बन्धी विवाद समावेश भएको मुद्दामा मिसिल संलग्न प्रमाणको उचित मूल्याङ्कन नभएको कारणले सरकारी वा सार्वजनिक सम्पत्ति हिनामिना भएको वा त्यस्तो सम्पत्तिमा क्षति पुगेको वा घमा बालक, महिला, अपाङ्ग भएका व्यक्ति, मानसिक रोगबाट पीडित वा 75 वर्ष उमेर पुरा गरेको व्यक्तिको उचित प्रतिनिधित्व हुन नसकी इन्साफमा तात्विक असर गरेको। हामी यसमा जान्छौँ उपदफा 2मा। उपदफा 1मा जुनसुकै कुरा लेखेको भए तापनि देखाएका मुद्दा दोहोऱ्याई हेरिन्छ छैन। क सर्वोच्च अदालतबाट एकपटक दोहोऱ्याई हेरिसकेको। ख दफा 8 को उपदफा 3 को खण्ड ख बमोजिम उच्च अदालतबाट पुनरावेदन सुनि निर्णय भएको। त्यसरी उपदफा 3 उच्च अदालतबाट फैसला भएको वा थाहा भएको मितिले 45 दिनभित्र त्यस्तो निर्णय गर्ने उच्च अदालत मार्फत वा सर्वोच्च अदालतमा मुद्दा दोहोऱ्याई हेर्नका लागि निवेदन दिन सकिनेछ। उपदफा 4मा उपदफा 3 बमोजिम दिने निवेदन साथ तोकिएको बमोजिमका विवरण तथा कागजात संकलन गर्नुपर्नेछ। 5 उपदफा 5मा उपदफा 3 बमोजिम पर्न आएको निवेदनमा उपदफा 1 को अवस्था विद्यमान रहे वा नरहे हेरी अनुमति प्रदान गर्न वा नगर्न आदेश संयुक्त इजलासबाट हुनेछ। उपदफा 6मा उपदफा 5 बमोजिम अनुमति प्रदान गरिएमा त्यस्ता अनुमति प्रदान गर्ने न्यायाधीश वा पहिला फैसला गर्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशको इजलासबाट त्यस्तो निवेदन उप सुनवाई गर्नुपर्नेछ। यो हामी दफा न्याय प्रशासन 2073 को दफा 11 र 12 को बारेमा चर्चा गऱ्यौँ। नेपालको संविधान 2072 को धारा 133 मा सर्वोच्च अदालतको अधिकार क्षेत्र अन्तर्गत उपधारा 4मा यस संविधानको अधीनमा रही सर्वोच्च अदालतले सङ्घीय कानुनमा व्यवस्था भए बमोजिम मुद्दाको सुरु कारबाही र किनारा गर्ने, पुनरावेदन सुन्ने, साधक जाँच्ने, मुद्दा दोहोऱ्याउने, निवेदन सुन्ने वा आफ्नो फैसला वा अन्तिम आदेशको पुनरावलोकन गर्ने अधिकार हुनेछ र त्यसरी पुनरावलोकन गर्दा पहिला फैसला गर्ने न्यायाधीश बाहेक अन्य न्यायाधीशले गर्नेछन्। भन्नाले यो रिभ्यू गर्दा पहिला जुन न्यायाधीशले गर्नुभएको थियो, अब फेरि पुनरावलोकनको क्रममा उहाँले चाहिँ गर्न सक्नुहुन्न, उहाँ बाहेक अरू भन्ने व्यवस्था रहेको छ यसमा। र आजको यो मेरो यो प्रस्तुति हेरिसकेपछि हजुरहरूको मनमा केही जिज्ञासाहरू उत्पन्न भएको छ भने कृपया तल कमेन्टमा गरिदिनु होला। र हजुरहरूले गर्दा नै आज म यो स्थानमा आइपुगेको छु। हजुरहरूको साथ सहयोग मायाले गर्दा मेरो विष्णु एलएलबी युट्युब च्यानल दिन प्रतिदिन ग्रो भइरहेको छ। त्यो एकदम खुसीको कुरा हो।
र यसका लागि म हजुरहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु।